आर्जु राणालाई खल्तीबाट परराष्ट्र मन्त्री देउवाले सुम्पे जस्तो रविजीले पनि सुम्पिन सक्नुहुन्थ्यो होला निकिताजीलाई, तर उहाँले नातावादको राजनीतिकलाई चाहिँ त्यहीँबाट अन्त्य गर्नुभयो। जेन्जीको रगतले न्याय पाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो बुँदा समेटेको देख्दा इलेक्सन चाहिँ गर्नुपर्छ कि अहिलेको अन्तरिम सरकारले सबैभन्दा आफूलाई सफल केमा पार्नु पर्यो भन्दा इलेक्सन चाहिँ गराउनु पर्यो। एकै ठाउँमा मिलेर साँच्चै पदको लोभ थियो भने आफू लड्नुहुन्थ्यो होला, कति रहेछ त देश बनाउने उटुटी। त्यो हिसाबले चाहिँ मलाई लाग्छ देशले एउटा आमूल परिवर्तन पाएको छ। अब यो परिवर्तनलाई जोगाएर राज्य बनाउनको निमित्त चाहिँ एकदमै खुसी छौँ। जेन्जीको रगतले न्याय पाउने ढुक्क छौँ। केपी ओली निरङ्कुश शासन गर्ने प्रधानमन्त्री होइन, सबै अड्डा अदालत 77 जिल्लामा नियन्त्रण गर्ने सिडिओको लागि प्रधानमन्त्री के का लागि हो? कि पदको भ्यालु थाहा छैन भने निरङ्कुश शासन गर्नेले किन राजनीति गर्ने होला? त्यो बेलामा काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखक र केपी ओली जवाफदेही हुने कि नहुने? 77 जिल्लाबाट राम्रैसँग घन्टी बज्छ, भ्रष्टाचारी अहिले डराएको छ, निन्द्रा हराम भएको छ, निन्द्रा अवस्था छैन। केपी ओली निरङ्कुश शासन गर्ने प्रधानमन्त्री होइन, सबै अड्डा अदालत 77 जिल्लामा नियन्त्रण गर्ने सिडिओको लागि प्रधानमन्त्री के का लागि हो? कि पदको भ्यालु थाहा छैन भने निरङ्कुश शासन गर्नेले किन राजनीति गर्ने होला? त्यो बेलामा काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखक र केपी ओली जवाफदेही हुने कि नहुने? हामी जस्तो जेन्जीको रगत जसको घरमा मान्छे मर्छ निरङ्कुश शासन गर्ने केपी ओलीको पो सन्तान हुनु थिएन होला। 15-16को भाइले पक्कै पनि भ्रष्टाचार के उसले बुझ्न पाएको थिएन, उसले आफ्नै देशमा भविष्य सुनिश्चित गर्छु भनेर जाँदा गोली हानेर मार्ने सरकार कसरी निरङ्कुश र तानाशाही हुँदैन? 35 वर्ष भ्रष्टाचारले लिप्त भएको देश भएर हामी जस्तो युवाको भविष्य नेपालमै सुनिश्चित होस्, हरेक नागरिकले चाहिँ आफ्नै देशमा भविष्य देखोस्। अनि यो करप्सन जुन भयो, नेपो बेबिजहरू भए होइन, हाम्रै रगतमा मजाले उनीहरूले इलेक्सनमा भोट लिएर जित्ने, सदनमा पुग्ने, अनि हामी भए मान्छेको वकालत गर्ने सरकार नपाएपछि हामी यो निराशा बुँदाहरू लिएर चाहिँ जुन बेलामा एमालेको सरकार हुनुहुन्थ्यो केपी ओलीज्यू, त्यो बेलामा हामीले लगेका थियौँ। ती बुँदा उहाँले यस्तो अटेरपना देखाउनु भयो कि हामी जेन्जीलाई रगत नै बगाउन बाध्य बनाउनु भयो। केपी ओली भनेको निरङ्कुश शासन गर्ने, तानाशाही प्रविधि बनाउने र हाँसो मजाको पात्र हो उहाँ। उहाँलाई हामी नेता मान्न सक्दैनौँ। बालकोट छोडेर उहाँ शिवपुरी जङ्गलमा आफूलाई लानुभयो। जुन बेला देशमा आगजानी चलेको थियो, जेन्जीले रात रक्तमै पारेको थियो, त्यो अवस्था देशलाई सङ्कट भएको अवस्थामा उहाँ छोडेर जाने, अहिले फेरि देशको माया छ भनेर आउने। यो प्रविधि नष्ट गर्न र नातावादको राजनीतिक नष्ट गर्न पनि एकपटक हामी जेन्जीको रगत सम्झेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ म जेन्जी भएको नाताले समर्पित गर्छु। मेयरको पोजिसन कहाँसम्म हुन्छ भन्ने कुरा सायद बालेनजी काठमाडौँबाट मेयर नहुनु भएको थियो भने धेरैजना राजनीति गर्नेलाई थाहा पनि थिएन, राजनीतिको र थाहा थिएन। तर राजनीतिक होइन, साँच्चै नै काम गर्नुपर्ने रहेछ स्थानीय सरकारले भनेर दमदार देखाउनु भयो कि आज 77 जिल्लामा तपाईँले दुई तिनवटा मेयर भन्दा को चिन्नुहुन्छ? बालेनजी कुनै पपुलारिटीले चिन्नु भएको होइन, बालेन शाह भन्ने चाहिँ उहाँको काम, उहाँको भिजन, उहाँका एजेन्डाले चिन्नु भएको। जेन्जी पुस्तालाई शोषण गर्ने कानुन पनि हामीलाई चाहिएको छैन।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ जुन भदौ 23 र 24 गतेको आन्दोलनमा चाहिँ एकदमै लागेर आन्दोलनमा सरिक हुनुभएको जेएनजी युवा हुनुहुन्छ दिपेन्द्र सापकोटाजी, र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। जेएनजी आन्दोलन पश्चातको सरकार र अहिले उहाँले टिकटक लाइभमा बसेर पनि भनिरहनु भएको छ, विभिन्न राजनीतिक मुद्दाहरूमा पनि उहाँहरूले विश्लेषण गरिरहनु भएको छ। के छ उहाँहरूको धारणा र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उहाँको चाहिँ समर्थन रहेको छ। आज हामी यसै बिचमा रहेर कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ दिपेन्द्रजी।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आराम।
जेएनजी आन्दोलनमा लागि पर्नुभयो, धेरै साथीहरूले ज्यान पनि गुमाए, तर न्याय अहिलेसम्म पाउनु भएको छैन।
हजुर, पढ्यो, गुमाउनु भयो। छैन।
न्यायको लागि पनि आवाज उठाइरहनु भएको छ। नयाँ सरकार पनि जेएनजीको सरकार पनि बनिरहेको छ।
हजुर,
यो सरकारलाई कसरी हेरिरहनु भएको छ?
यो सरकारले चाहिँ हामी जेन्जीको रगत बगेर बनेको सरकार, जुन सरकारले चाहिँ हामी जनताको मनोभावनामा बसेर राजनीति गर्नुहुन्छ र काम पनि त्यही अनुसारको हुन्छ भन्ने सोचेको थियो, जुन काम चाहिँ कछुवाको तालमा भएको छ। र अहिलेको सरकारलाई हाम्रो एउटा विनम्र अनुरोध चाहिँ के थियो भन्दा चुनाव थिएन हाम्रो जुन आन्दोलन, जेन्जी आन्दोलन चाहिँ एउटा चुनाव र सरकार परिवर्तनको आन्दोलन पक्कै पनि थिएन। यो चाहिँ 35 वर्ष भ्रष्टाचारले लिप्त भएको देश भएर हामी जस्तो युवाको भविष्य नेपालमै सुनिश्चित होस्, हरेक नागरिकले चाहिँ आफ्नै देशमा भविष्य देखोस्। अनि यो करप्सन जुन भयो, नेपो बेबिजहरू भए होइन, हाम्रै रगतमा मजाले उनीहरूले इलेक्सनमा भोट लिएर जित्ने, सदनमा पुग्ने, अनि हामी भए मान्छेको वकालत गर्ने सरकार नपाएपछि हामी यो निराशा बुदाहरू लिएर चाहिँ जुन बेलामा एमालेको सरकार हुनुहुन्थ्यो केपी ओलीज्यू, त्यो बेलामा हामीले लगेका थियौँ। ती बुदा उहाँले यस्तो अटेरपना देखाउनु भयो कि हामी जेन्जीलाई रगत नै बगाउन बाध्य बनाउनु भयो। त्यसैले त्यो अवस्थामा बनेको सरकारले केही हद राम्रो काम पक्कै गर्नुहुन्छ भन्ने आशावादी थियौँ। सरकार काहीँ चुकेको र जवाबदेही नभएको हो कि भन्ने हाम्रो गुनासो छ अहिले जेन्जी पछि भएको सरकार चाहिँ नि।
तर जेएनजीकै माग पुरा गर्छु भनेर ल्याएको सरकार हो नि, न्याय पाएका छैनन् जेएनजी।
हजुर
जुन मृतक परिवार छन् उनीहरू आफ्नो घाइते शरीर लिएर मन्त्रालय धाइरहेका छन्।
हजुर, यो चाहिँ अहिलेको सरकार एकदमै निराश भएको देख्नुहुन्छ। उहाँ आफै स्वयं भन्नुहुन्छ कि मलाई आज सबैले विरोध मात्र गर्नुभएको छ, यो मैले अहिले अचानक राजीनामा दिएँ भने चाहिँ देश अझै सङ्कटमा जाने हो कि भन्नुभएको छ। हामीले कानुन विपरीत बनेको सरकार हुनुहुन्थ्यो। अहिले उहाँले कानुनका धारा, उहाँ त एक कानुनको मुख्य व्यक्ति पनि सरकारमा रहेर काम गर्नुभएको हुनुहुन्थ्यो, तर त्यो अवस्थामा त्यो काम नभएपछि चाहिँ हामी अहिलेको सरकारलाई अब एउटै भन्न चाहन्छौँ, जेन्जीको रगतले न्याय पाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो बुदा समेटेको देख्दा इलेक्सन चाहिँ गर्नुपर्छ कि अहिलेको अन्तरिम सरकारले सबैभन्दा आफूलाई सफल केमा पार्नु पर्यो भन्दा इलेक्सन चाहिँ गराउनु पर्यो। जुन यो 35 वर्ष भ्रष्टाचारले लिप्त बनाएको सरकार हामीलाई चाहिँदैन।
तपाईँले भन्नुभयो होइन, नेपोलिजम नेपोबेबीको विरुद्धमा चाहिँ तपाईँहरू लागेको, तर अहिलेको प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले चाहिँ भनिरहनु भएको छ कि यो भनेको कसैले उचालेर आएका थिए र जसले चाहिँ चाहे तिनीहरूलाई चाहिँ केही भएन, जसले चाहेका थिएनन् उनीहरू जुन सच्चा मनले आएका थिए तिनीहरू चाहिँ अहिले घाइते भए भनेर पनि भनेका छन् नि।
हजुर, अत्यन्तै केपी ओली भनेको निरङ्कुश शासन गर्ने, तानाशाही प्रविधि बनाउने र हाँसो मजाको पात्र हो उहाँ। उहाँलाई हामी नेता मान्न सक्दैनौँ। इतिहासकै कालो दिन बनाउने, अहिलेसम्म हामी जेन्जी पुस्ताले जुन भोगिराख्यौँ इतिहासकै असफल सरकारको कुरा हामी विश्वास गर्न सक्दैनौँ। उहाँ भनेको हरेक काण्ड बचाउने र अत्यन्तै तर्कहीन कुरालाई मात्र टाइम स्पेन्ड गर्ने हुनुहुन्छ। त्यही भएर हामी केपी ओलीको कुरामा समेटेर देश बन्छ, केपी ओलीले यो बोल्नुभयो भनेर हामी उहाँ जस्तो निरङ्कुश शासन गर्नेको पछि लागेर मेरो देश बन्दैन।
कसरी निरङ्कुश शासन भन्नुहुन्छ? उहाँ त राष्ट्र नायक हुनुहुन्छ भनेर भनिरहेका छन् नि।
त्यो त उहाँले नुन पानी दिएका नातावादको राजनीति गरेकाले बिचौलिया अभियन्ताहरूले मात्र भनेको हो। हामी जस्तो जेन्जीको रगत जसको घरमा मान्छे मर्छ, निरङ्कुश शासन गर्ने केपी ओलीको पो सन्तान हुनु थिएन होला। 15-16 भाइले पक्कै पनि भ्रष्टाचार के उसले बुझ्न पाएको थिएन, उसले आफ्नै देशमा भविष्य सुनिश्चित गर्छु भनेर जाँदा गोली हानेर मार्ने सरकार कसरी निरङ्कुश र तानाशाही हुँदैन।
गोली हान्ने आदेश मैले दिएको होइन भनेर बोलिरहेका छन्, हरेक मिडियाहरूमा पनि आइरहेको छ।
त्यो उहाँको प्रविधि भनेको ढाँट्ने र छलकट गर्ने प्रविधि हो। सरकार के महानगरको मेयरले चलाउने हो, कुनै एउटा वडा सदस्यले चलाउने हो कि राज्यको लिडरसिप गर्ने बाउले चलाउने हो? त्यो बेलामा केपी ओली निरङ्कुश शासन गर्ने प्रधानमन्त्री होइन, सबै अड्डा अदालत 77 जिल्लामा नियन्त्रण गर्ने सिडिओको लागि प्रधानमन्त्री के का लागि हो? कि पदको भ्यालु थाहा छैन भने निरङ्कुश शासन गर्नेले किन राजनीति गर्ने होला? त्यो बेलामा काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखक र केपी ओली जवाफदेही हुने कि नहुने? जेन्जीको रगतको जिम्मा त
तर यसको जवाफ त अहिलेसम्म दिन सकेका छैनन्।
उहाँ भनेको हामी भन्दैछौँ, उहाँ जवाफ दिन पनि सक्नु हुँदैन, उहाँले ज्यान मार्नेले ज्यान मारे पनि भन्न सक्नु हुँदैन। किनभने बालकोट छोडेर उहाँ शिवपुरी जङ्गलमा आफूलाई लानुभयो, जुन बेला देशमा आगजानी चलेको थियो, जेन्जीले रात रक्तमै पारेको थियो, त्यो अवस्था देशलाई सङ्कट भएको अवस्थामा उहाँ छोडेर जाने, अहिले फेरि देशको माया छ भनेर आउने, यो प्रविधि नष्ट गर्न र नातावादको राजनीतिक नष्ट गर्न पनि एकपटक हामी जेन्जीको रगत सम्झेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ म जेन्जी भएको नाताले समर्पित गर्छु।
यदि नगएका भए चाहिँ तपाईँले भन्नुभयो शिवपुरी डाँडामा पुग्नुभयो भनेर चाहिँ तपाईँले भन्नुभयो, भागेर गएको पनि होइन भनिरहेका छन्, उहाँ आफैले भनिरहनु भएको छ।
जुन दिन 22 जना ज्यान अकालमा मृत्यु भनेर जुन हेडलाइनहरू बनेर मेरै आँखा अगाडि मेरा साथीभाइले ज्यान गुमाउँदाखेरि त्यो दिन विध्वंस थियो। तर सरकार यति लाचारपन देखायो कि उसले राजीनामा दिने त कुनै छाटकाटै गरेन। नगरेपछि त यो सरकारले त अरू पनि मार्छ, आज 22 मारियो भोलि 22,000 मर्न सक्छन् भनेर अर्को दिनको आन्दोलन चाहिँ कस्तो थियो भन्दा हरेक आमा बुवाले आफ्ना छोराछोरी कलिला गुमाउनुको पीडा सम्झेर घरबाट कसैले हात दाउरा के के हुन्छ, अब आफूलाई सुरक्षित गर्नु पर्यो, गोली हान्ने सरकारबाट म बच्नुपर्छ भनेर एउटा व्यक्तिले त आफूलाई सुरक्षित महसुस गरेर जानु पर्यो नि। त्यसरी जब गयो, निरङ्कुश शासन गर्ने ओलीले राजीनामा दिन मानेन। नमानेपछि उहाँ डराउनु भयो कि मेरो गल्ती रहेछ, मेरो कमजोरी भयो, मलाई मार्छन्, मलाई जलाएर खरानी पार्छन्, म भाग्छु भनेर उहाँ डराएको हो। आन्दोलनको कुनै मोड हुँदैन, आन्दोलन साधारण गर्न गइन्छ, तर त्यो बेलामा आन्दोलनका धेरै मोडहरू हुन्छन्। त्यो बेला अचानक भयो। त्यस बेलामा जुन अवस्था केपी ओलीले र रमेश लेखकले गर्नुभयो, यो अवस्था अरूलाई जिम्मा दिन सकिँदैन। त्यो बेला नभएको थियो भने सायद उहाँ नसुकुटी भएर निस्किनुहुन्थ्यो कि के थाहा, त्यो बेला आगजानीमा जुन पनि हुन सक्थ्यो, देश विध्वंस भएको थियो। हामीले यसरी बुझ्छौँ त्यो कुरा।
जुन 23 र 24 गतेको घटना भयो त्यो सबै भनेको दुईजना पात्रले गर्दा मात्र हो भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँले?
हामी सक्छौँ, किन सकिँदैन? एउटा लिडरसिप गर्ने तरिका कस्तो हुन्छ? प्रधानमन्त्रीले कुन सिस्टम वकालत गर्नुपर्छ? गृहमन्त्रीको काम के हो त? गृह मन्त्रालयले सिडिओदेखि हरेक कुरालाई कन्ट्रोल गर्न सक्नु पर्दैन? गृहमन्त्रीको हैसियत भनेको के मजाले हेडलाइन हेर्ने, मजाले तलब सरकारको जनताको रगतको तलब र पसिना खाएर बस्ने मात्र काम हो? गृहमन्त्री के का लागि हो? वडा सदस्यले गर्ने काम हुन्थ्यो भने किन गृह मन्त्रालय बुदा लिएर जान्थ्यौँ हामी? जेनजी पुस्ताले त आफ्नै स्थानीय सरकारलाई माग गर्थ्यौँ होला नि। त्यही भएर यो सबै जिम्मा चाहिँ त्यही सरकारले लिनुपर्छ। अहिले छुटकट गर्न पाइँदैन। जेनजीको रगत सम्झेर पनि उहाँले यसको जिम्मा लिनुपर्छ।
वार्ताको लागि केपी शर्मा ओलीज्यूलाई बोलाइरहनु भएको छ, तर उहाँ चाहिँ म मरे पनि जाँदिनँ र घरमा पनि बयान दिनको लागि चाहिँ म तयार छैन भनेर भनिरहेका छन्। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
उहाँ त्यही भन्दैछौँ हामी। कुनै समयमा सुनिन्थ्यो हामीले नभोगे पनि कुनै कुनै शासनहरू चाहिँ एकदमै भित्रै राख्ने, आफूलाई उत्पीडन बनाउने र शोषण गर्ने शासन थियो अरे। केपी ओलीवाद भनेको त्यो उहाँले भन्नु पनि भएको छ, मैले सुनेको छु, म गोली हाने नै हानुस् जाँदैन भन्नु। उहाँले आज्ञा गर्नुहुन्छ भने त्यो पनि सम्भव होला कि होइन भने निरङ्कुश शासन गर्ने ओलीले त जवाबदेही हुनु पर्यो नि। एउटा नखु कारागार हिजोको दिनमा हाम्रो, मैले सम्झिन चाहेँ, रवि लामिछानेज्यू चाहिँ जुन बेलामा हाम्रो त्यहाँबाट स्वीकृति अनुसार उहाँ बाहिर निस्किनु भएको थियो, उहाँलाई भन्नु पनि भएको छ त्यहाँको कार्यालयको प्रहरीज्यूहरूले, रविजी धन्यवाद, हाम्रो आज प्रहरी कार्यालय तपाईँले बचाइदिनु भयो भनेर उहाँले त बधाई दिनुपर्छ भन्नुभएको थियो। तर उहाँ त्यसरी आइरहने अवस्था भइरहेको थियो। तर निरङ्कुश शासन गर्ने ओलीलाई चाहिँ प्रश्न नगर्ने र सोधपुछ नराख्ने, तर रवि लामिछानेलाई घन्टौँ घन्टा राखेर उनीहरूले शोध अनुसन्धान गर्छ भने यो राज्य एमालेवादको हो कि काङ्ग्रेसवादको हो कि यो एउटा स्वतन्त्र नागरिकको लागि हो? रोजीरोटीको कानुन भयो, यो कानुन लागेको पनि हामी भण्डाफोर गर्नुपर्छ। जेनजी पुस्तालाई शोषण गर्ने कानुन पनि हामीलाई चाहिएको छैन भन्न चाहन्छु।
तर अहिले त कानुनको विज्ञ नै प्रधानमन्त्रीज्यू हुनुहुन्छ, तर उहाँले त कठघरामा ल्याउन सक्नु भएन नि।
यो सरकार केही हद कमजोर हुनुहुन्छ है, सबै कुरा विध्वंस र बिचौला गर्ने र आन्दोलन मात्र सल्भ होइन। अहिलेको सरकारले संयमित हुनु, म अहिलेको चुनाव गराउँछु, जनता जेनजीले रोजेको सरकार चाहिँ बनाउनुहोस् भन्नुभएको छ। हामीले चाहिँ अब ती कुरा छोडेर सधैँ आन्दोलन मात्र सल्भ होइन, अब राज्यलाई न्याय दिनुपर्छ, हामी जस्तो युवाको भविष्य मेरै देशमा सुनिश्चित हुनुपर्छ भनेर जुन कुराहरू अब हामी तातेका छौँ, यसमा एउटा उपाय छ, एउटै हतियार छ जनताको, त्यो इलेक्सन। हामीले चाहिँ अब भोट कस्तो पार्टीलाई दिने, जेनजीको मुद्दा कुन पार्टीले समेटेको छ, अब चाहिँ फागुन 21 मा चुनाव गराउनु पर्यो सरकारले, त्यस चुनावमा हामीलाई मनपर्ने हाम्रो सरकार ल्याउन पनि सम्पूर्णलाई आग्रह गर्छु। हामी अब यसरी चाहिँ समर्पित हुनुपर्छ।
तपाईँले भन्नुभयो जेएनजीको माग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पुरा गर्छ भनेर, कसरी पुरा गर्छन् र के छ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जेएनजीको माग पुरा गर्ने एजेन्डाहरू?
राष्ट्रिय स्वतन्त्र पार्टीले एजेन्डा भन्ने बित्तिकै मैले हरेक व्यक्तिले सोध्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा भनेको नै भुइँ मान्छेको वकालत गर्ने हो, भुइँ मान्छेको आवाज सुनिश्चित गर्ने हो, हरेक जनताको आवाज सुनेर जनताबाट एजेन्डा लिएर जुन काम सुनिश्चित गर्ने हो। र अर्को कुरा रवि दाईले बारम्बार भन्नुभएको छ, नातावादको राजनीतिक अन्त्य भन्नुभएको छ, त्यो चाहिँ प्रश्न देख्छु म कसरी अन्त्य भएको छ भने, चाहनु भएको थियो भने रवि लामिछानेज्यूले चाहिँ नि आफ्नो निकिता श्रीमतीज्यू हुनुहुन्थ्यो, सुमना श्रेष्ठलाई शिक्षा मन्त्री नबनाएर आर्जु राणालाई खल्तीबाट परराष्ट्र मन्त्री देउवाले सुम्पे जस्तो रविजीले पनि सुम्पिन सक्नुहुन्थ्यो होला निकिताजीलाई, तर उहाँले नातावादको राजनीतिकलाई चाहिँ त्यहीँबाट अन्त्य गर्नुभयो। उहाँले अत्यन्तै क्यापेबल, जोसँग क्यापेबिलिटी छ त्यस्तो व्यक्तिलाई चाहिँ सरकारमा पठाउने काम गर्नुभयो। त्यसबाट पनि हामी जेनजी पुस्ता चाहिँ एकदमै आशावादी छौँ, जसले जेनजीको मुद्दा पनि बोक्नु भएको छ।
आशा छ अबको चुनावमा चाहिँ रास्वपा पहिलो नम्बरको पार्टी बन्छ भनेर।
ढोकै छौँ। यसमा चाहिँ मासु भातमा बिक्नु भएन जनताहरू, मेन जनता जेनजीको रगत सम्झेर पनि रास्वपालाई एकपटक साथ दिउँ न।
रवि लामिछानेले जङ्गल पसेर मान्छे मारेर पार्टी निर्माण गरेको होइन। हामी जस्तो युवालाई समेटेर है 10 वर्ष रवि लामिछानेले न्युज 24मा जुन क्रेज क्रान्ति गर्नुभयो त्यो क्रान्ति सम्झेपछि रविले भन्नुभयो कि अब नेपाल आमा रक्दैन, नेपाल आमा बचाउनु पर्छ, म युवा समेटेर राजनीति गर्छु भनेर रवि लामिछानेज्यूले अत्यन्तै क्यापेबल जेनजी पुस्ता समेटेर उहाँले राजनीतिकमा आउनुभयो। त्यो हिसाबले चाहिँ नि हामीले एकदमै आशावादी भएर एकपटक रास्वपालाई हेर्नुपर्छ। किन हेर्नुपर्छ भन्दाखेरि सुमनाजी आज पार्टी छोडेर जानुभयो, उहाँलाई सम्मान छ, तर उहाँले जुन शिक्षा मन्त्रालयमा अगाडि नै म यो गर्छु भनेर भुकेर अरू जस्तो समृद्धिको नारा लाने जनतालाई रगतमा खोल ओढाउने काम गर्नु भएन, उहाँले काम गरेर देखाउनु भयो। हो, रास्वपाले चाहिँ त्यस्तै खालका क्यापेबिलिटी भएका व्यक्तिलाई चाहिँ चयन गरेर मन्त्रालयहरूमा पठाउनुहुन्छ, त्यसपछि हाम्रा माग चाहिँ सरसरी पुरा गर्नुहुन्छ भने हामी आशावादी छौँ। अत्यन्तै डेमोक्रेसी डेभलपको पार्टी पनि छ, त्यसको लागि पनि हामी चाहिँ विश्वस्त छौँ।
तपाईँहरू त आशावादी हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ होइन, तर जनताहरूले चाहिँ कसरी चाहिँ मत दिनुहुन्छ त? 30-30 वर्षसम्म चाहिँ नफेरेको मत यो चुनावमा चाहिँ फेर्छन् भन्ने तपाईँ कसरी विश्वस्त हुनुहुन्छ?
फेर्छन् हुनुहुन्छ, म विश्वस्त पनि छु। के पनि गर्नु पर्यो भने म जतिको जेनजी पुस्ता र पढे लेखेका हातमा मोबाइल हुनेले पनि जानकारी गराउनु पर्यो नि। निरङ्कुश शासन गरेर अस्ति 76 जना मार्ने पार्टीलाई भोट हाल्ने हो कि नेपाल आमाको आँसु देखेर निर्माण गरेको पार्टीलाई भोट हाल्ने हो? जेनजीको मुद्दा बोकेर हिँडेको पार्टीलाई भोट हाल्ने हो कि नातावादको राजनीति गरेर छोराछोरी श्रीमान श्रीमती ज्वाइँ सबैलाई मन्त्रालय सुम्पिने पार्टीलाई भोट हाल्ने हो? त्यो त तपाईँहरूको हातमा हो नि त। जनता एकजना दिपेन्द्र एकजना रवि लामिछानेले मात्र बसेर पार्टी बन्दैन, नेपाल बन्दैन। नेपाल बनाउने हो भने जनताका मूलधारको राजनीति गर्नलाई भोट चाहिन्छ। ती भोट चाहिँ जनता एकदमै पोजिटिभ भएर सोचेर बुझेर र अस्तिको आन्दोलन सम्झेर हाल्न पर्ने हुन्छ। यसो हिसाबले चाहिँ नि मलाई पक्कै पनि अहिलेको माहौल हेर्दा चाहिँ 77 जिल्लाबाट राम्रैसँग घन्टी बज्छ। भ्रष्टाचारी अहिले डराएको छ, निन्द्रा हराम भएको छ, निन्द्रा अवस्था छैन। अब उनीहरू पालै पालो जेल जाने सम्भावना पनि मैले देखेको छु।
अब तपाईँले भनिरहँदा अहिले हेर्ने हो भने हिजो भर्खरै रवि, बालेन र कुलमानको पनि सम्झौता भइसकेको छ।
हजुर,
बालेन शाहलाई प्रधानमन्त्रीमा चाहिँ लाने पनि सम्झौता भइसकेको छ। के छ, बालेन शाहले चाहिँ प्रधानमन्त्री सम्हाल्न सक्छन्, देशलाई हाँक्न सक्छन्?
सक्नुहुन्छ, 200% मलाई विश्वास छ। नआँटिकन कोही पनि व्यक्ति सत्तामा प्रधानमन्त्री बन्न जानुहुन्न। बालेनजीको त क्रेज काठमाडौँ महानगरमा मैले कुनै समय काठमाडौँमा पढ्दाखेरि हामीले केही समय अगाडि पढ्दाखेरिको देखेको छौँ काठमाडौँ कस्तो थियो भनेर। विद्यासुन्दर साके एमालेको छोरा केपी ओलीको घरको सन्तान भन्दै पुजेर तपाईँको मेयरमा पठाउँदाखेरि के काम भएको थियो? बसन्त पीरको त्यो अव्यवस्थित सहर देखेकै हो हामीले है। फुटपाथमा एकदमै हिँड्न सक्ने अवस्था थिएन, न त दमकल छिर्थ्यो। त्यो बेलामा बालेनजीले धेरै परिवर्तन ल्याउनु भयो। मेयरको पोजिसन कहाँसम्म हुन्छ भन्ने कुरा सायद बालेनजी काठमाडौँबाट मेयर नहुनु भएको थियो भने धेरैजना राजनीति गर्नेलाई थाहा पनि थिएन, राजनीतिको र थाहा थिएन। तर राजनीतिक होइन, साँच्चै नै काम गर्नुपर्ने रहेछ स्थानीय सरकारले भनेर दमदार देखाउनु भयो कि आज 77 जिल्लामा तपाईँले 2-3 मेयर भन्दा को चिन्नुहुन्छ? बालेनजी कुनै पपुलारिटीले चिन्नु भएको होइन। बालेन शाह भन्ने चाहिँ उहाँको काम, उहाँको भिजन, उहाँको एजेन्डाले चिन्नु भएको। त्यस्तै क्रान्ति 77 जिल्लामा हुन्छ भन्ने ढुक्क छौँ। त्यसैले हामी उहाँलाई एकपटक चाहिँ समर्थन गर्छौँ। हामी जेनजीकै रगत सम्झेर पनि सपोर्ट गर्छौँ, म जेनजीले पनि गर्छु।
रवि, बालेन र कुलमानको यो सम्झौतालाई कसरी लिनुभएको छ तपाईँले?
यो त आमूल परिवर्तन हो, इतिहासकै कहिले पनि नमेटिने दिन हो जस्तो मलाई लाग्छ। अब जनता बुझ्नु पर्यो, यो दिनमा आज हामी चाहन्थ्यौँ अब जनता सुध्रिनुपर्छ भन्ने मात्र चाहन्छौँ। हिजो चाहिँ नेता भन्थ्यौँ, नेता एउटै ठाउँमा आए पक्कै पनि राजनीतिकमा परिवर्तन आउँथ्यो भन्थ्यौँ। त्यो अवस्था चाहिँ अहिलेको देखाउनु भएको छ। हो, हामी चाहेको युवा पुस्ताले यही नै हो। डेमोक्रेसी के हो भन्दाखेरि डेमोक्रेसी चाहिँ वास्तवमा यो हो, एकै ठाउँमा मिलेर साँच्चै पदको लोभ थियो भने आफू लड्नुहुन्थ्यो होला, कति रहेछ त देश बनाउने उटुटी। त्यो हिसाबले चाहिँ मलाई लाग्छ देशले एउटा आमूल परिवर्तन पाएको छ। अब यो परिवर्तनलाई जोगाएर राज्य बनाउनको निमित्त चाहिँ एकदमै खुसी छौँ। जेनजीको रगतले न्याय पाउने ढुक्क छौँ हामी, जेनजी पुस्ता लगायत।
के भन्न चाहनुहुन्छ आम जनताहरूलाई अन्तिममा?
अन्तिममा म आम जनताहरूलाई 77 जिल्लाबाट म आह्वान छ, निलो क्रान्ति गरौँ, एकपटक जेनजीको रगत सम्झेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालौँ, हामी सबैको भविष्य सुनिश्चित गरौँ। मिल्ने मिल्नुहुन्छ, घिसारेर कसैलाई ल्याउनु जबरजस्ती भन्ने होइन, कसले न्याय दिन्छ त्यो पनि हेरेर हाम्रो रास्वपाले समर्पण गर्नुहोस्। रास्वपाको केन्द्रीय नेताज्यूहरूलाई पनि भन्न चाहन्छु, जो आउनु भएको छ जेनजीको रगत सम्झेर निलो क्रान्ति गरौँ। एकपटक हामी सम्पूर्ण नेपालीले समृद्ध देशको कल्पना गर्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अबको अन्तरिम सरकारले चुनाव सफल गराउन खोज्नुभयो भने फागुन 21 मा हुने इलेक्सनमा सम्पूर्ण देश विदेशबाट पनि घन्टीमा चाहिँ चिन्ह भोट हालौँ भनेर सबैलाई आग्रह पनि गर्छु। त्यही भन्न चाहन्छु अन्तिममा।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।